अहिले हामी एयर रिलिज गर्दैछौँ र एयर के रहेछ भन्ने कुरा हेर्नुहोस् है। देख्नुभयो नि, यी हावा छ यहाँ, यो पाइपमा पुरै हावा भरेको छ। यो एयर रिलिज यसरी गरिसकेपछि मात्रै यो पाइपको यस्तो कुङ्लिङ परेको भागमा आधीभन्दा धेरै पाइप पानी भरे के अरे हावा भरेको कारणले पानीलाई चाहिँ प्रेस गरेर राखेको छ, जसले कारणले फुल पानी आएको छैन है। अब यहाँ हेर्नुहोस्, यत्रो धेरै एयर छ हाम्रो। यो अहिले पानी फुल नआउनु कारण यो होइन। अब यो एयर रिलिज हामीले अल the way गऱ्यौँ भने पाइपमा फुल पानी आउँछ। That's the reason. ल हेर्नुहोस्, आमामामा एकै घन्टा भइसक्यो त होइन। ल हेर्नु, अब यत्रो धेरै एयर रहेछ। ल हेर्नु त, आमामामामामामा यत्रो धेरै एयर छ अनि कसरी हुन्छ हेर्नुहोस् त। ल, हावाले झन्डै काट्यो मलाई त। आमामामामा, ल हेर्नु त है, कति मिनट भइसक्यो यो ल हावा आएको। अनि यत्रो साह्रो हावा छ, त्यसले गर्दा अहिले हाम्रो फुल पानी त्यहाँ खोलामा नदेखिएको। ल हेर्नु होइन, यहाँ त थुप्रो रहेछ हौ एयर लिक त, यहाँ त थुप्रो रहेछ हावा त, थुप्रो रहेछ यहाँ त। आमामा, यहाँ त कति भइसक्यो त। हट, फेरि यो भएर पानी त पुरै लक भएर बसेको छ क्या पाइपमा। प्रत्येक कुङ्लिङमा हान्नुपर्छ है। ए बल्ल पानी आयो, ल हेर्नु, यति मिनट पछाडि खोक्दैछ अझै है। ल ओ, यसरी यो एयरलाई फाल्न सकियो भने बल्ल पानी चाहिँ हाम्रो पाइपैभरि आउन सक्छ। र यो चिजलाई बुझ्नुपर्छ, यो चाहिँ साइन्स हो होइन। एयर र वाटर बिचको चाहिँ नि एउटा के भन्छ अरे त्यो प्रेसरको चाहिँ नि इक्विभ्यालेन्स क्या, इक्विभ्यालेन्स। ल हेर्नु, अब बल्ल यहाँबाट सर र पानी कहाँसम्म जानुपर्ने गइरहेको।